नेपाल र भारत बीचको महिला भलिबलमा सबैभन्दा उत्कृष्ट प्रदर्शन 2019को दक्षिण एसियाली खेलकुद सागको फाइनल दशरथ रङ्गशालामा थियो। उक्त खेलमा नेपाल 3-2 सेटले हार्दै स्वर्ण जित्नबाट चुकेको थियो। त्यही हारको बदला लिए जस्तै गरी शनिबार नेपालले भारतलाई हराएको छ। काभा वुमन्स नेसन्स लिग महिला भलिबलमा नेपालले भारतमाथि ऐतिहासिक जित हात पारेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको भलिबल कभर हलमा नेपालले भारतलाई 3-2 को सेटमा हराएको हो। नेपालले 25-18, 12-25, 25-17, 18-25, 15-13ले हरायो। घरेलु समर्थकको साथ पाएको नेपालले पहिलो सेटमा 12-6को अग्रता लिँदै शानदार सुरुवात गर्यो, तर भारतले पुनरागमन गर्दै 11-13 गर्दै अग्रता अङ्क 2मा घटाएपछि नेपालले पहिलो टाइम आउट लिनु परेको थियो। त्यसपछि सम्हालिएको नेपालले अन्तत पहिलो सेट 25-18ले सहजै जितेको थियो। दोस्रो सेटमा खस्किएको नेपालको खेलको फाइदा उठाउँदै भारतले नेपाललाई केवल 12मा समेट्दै 25 पुर्याएर जित्यो। दोस्रो सेटमा खेलाडी परिवर्तनमा गल्ती गरेपछि नेपालले रातो कार्ड पाउँदा भारतले अन्तिम अङ्क नखेली पाएको थियो। तेस्रो सेटमा नेपालले 16-9को अग्रता लिँदै सहज जितको आधार तयार पारेको थियो। तेस्रो सेटमा 25-17को जित हात पार्दै ऐतिहासिक जित निकाल्नबाट एक सेट जित टाढा थियो। चौथो सेटमा फेरि भारतले पुनरागमन गर्यो र 25-18ले जितेको थियो। निर्णायक पाँचौं सेटको सुरुवात प्रतिस्पर्धात्मक बनेको थियो। सुरुवातमा 5-2को अग्रता लिँदै नेपालले ऐतिहासिक जितको संकेत दिएको थियो। निकै प्रतिस्पर्धात्मक भएको खेलमा नेपाल 12-10को अवस्थामा रहँदा भारतले टाइम आउट लिएको थियो। टाइम आउट लगत्तै अङ्क जोडेको थियो। 12-13को अवस्थामा सरस्वतीले लेफ्ट साइडबाट अङ्क जोडेपछि नेपाल जितभन्दा एक अङ्क टाढा थियो, तर भारतले पुनः अङ्क जोड्दा खेल 13-14को अवस्थामा पुगेको थियो। नेपालले भारतको मोमेन्ट्स ब्रेक गर्न टाइम आउट लियो। त्यसपछि नेपालले 13-15ले खेल आफ्नो पक्षमा पार्दै ऐतिहासिक जित दर्ता गर्न सफल भयो। गत वर्ष काभा नेसन्स लिग र एसियन गेम्समा पनि भारतसँग नेपाल निरीह बनेको थियो। त्यसको बदला पनि यसपटक नेपालले लिएको छ। नेपालको जितमा स्पाइकर त्रय सरस्वती चौधरी, निरुता ठगुन्ना र उषा भण्डारीसँगै लिबेरो सलिना श्रेष्ठको प्रदर्शन उल्लेखनीय रह्यो। काभा वुमन्स लिगमा प्रतियोगितामा नेपालसहित भारत, इरान, माल्दिभ्स र श्रीलङ्का सहभागी छन्। शीर्ष 4 टोली सेमी फाइनल खेल्नेछन्। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-0को सोझो सेटमा हराएको थियो। भारतले पहिलो खेलमा इरानलाई 3-1 र दोस्रो खेलमा माल्दिभ्सलाई 3-0को सोझो सेटमा हराएको थियो। यस जितसँगै नेपालको दुई खेलबाट 5 अङ्क पुगेको छ। 3 खेल खेलेको भारत 7 अङ्क जोडेर शीर्ष स्थानमा छ। च्याम्पियनसिपमा नेपालसहित भारत, श्रीलङ्का, माल्दिभ्स र इरानको सहभागिता रहेको छ। शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछन्।